भइहाल्यो नि, त्यो त जसले नि गरिहाल्छ।
उम्।
यतिकै पनि नमस्ते भनिराख्ने के जसले नि नमस्ते भन्दैमा के हुन्छ र, एकअर्कामा नमस्ते भनेको त एकदम हाम्रो चाहिँ के अरे ऊ हो नि त, त्यो त जसले नि भनिहाल्छ नि, त्यो चाहिँ पोलिसम्यानै भएन।
नाइ।
अहिले त पोलिसम्यान यो त टिकटकमा के अरे ठुल्ठुला के अरे बाघहरू भन्न लाएर चाहिँ गाह्रो भयो क्या मान्छेहरूलाई चाहिँ गेम खेल्न पनि।
के लेख्छ नि यहाँ कमेन्टमा? कसलाई जेल हाल्ने भन्नुभएको छ?
मसँग खेल्ने मान्छेले नि ओपनिङमा दुईवटा भनिरहेको थियो।
शिव दाइले जेल हाल्छु भन्दैछ नि त।
कसलाई?
लेखेको छ नि मुनि, शिव दाइले चाहिँ जेल हाल्छु भन्नु।
मसँग खेल्ने वाला त माइला
उम्।
भुटानको मान्छे हो, मसँग खेल्ने मान्छे चाहिँ फेरि कडा छ उता चाहिँ फेरि
ए,
Oh, fuck.
भुटनेस हो होइन, तर के अरे उसले चाहिँ दुईटा लाइन मागिरहेको छ पोलिसम्यान चाहिँ, मैले हारेँ भने दुईटा दिन्छु अरे, तँ हाऱ्यो भने दुईटा दिनुपर्छ भन्छ।
उम्।
भुटानको त मेरो सबै दाइहरू हो यार। र भुटानको सबै दाइ।
अँ भुटनेस हो, हो र।
भुटानकोतिर खतरा प्ले हुन्छ नि।
त्यसो भए त तपाईँ पनि उतै जानुहुन्छ होला, अब दाईहरू दाई रहेछ, तपाईँ पनि उतै जाने होला फेरि त्यसो भए त।
होइन, तपाईँसँग खेलेको भन्ने कुरा हो कि होइन? भुटानकोतिर यस्तो राम्रो प्ले गर्छ नि।
गर्छ गर्छ, तिनीहरू चाहिँ एकदम एकजुट हुन्छ नि फेरि, तिनीहरू पनि एकदम राम्रो प्ले गर्छ क्या त्यो भुटनेसहरू पनि एकदम के अरे यो चिजमा चाहिँ एक्टिभ छन् क्या टिकटकमा।
तर त्यो चाहिँ रहेछ भुटानको विषयमा कस्तो रहेछ भने यो जुन युएसतिरको गिफ्टरहरू बढी हुँदो रहेछ होइन भुटानको साथीहरू।
युएसमा त तपाईँको युएसमा त सबभन्दा धेरै त भुटानीहरू त छन् नि त।
तपाईँको आयो भनेपछि एकदम गुटुङटुङ चाहिँ पुरै चाहिँ त्यो हुन्छ नि, त्यो एउटा रानो मौरीको गएको हिसाबले चाहिँ गएको हिसाबले जाँदो रहेछ, नत्र आएन भने आउँदो रहेछ।
टिममै
फेरि त मैले हेरेँ, मैले गेमहरू साथीहरू गेम पनि हेरेँ र आउँदो रहेछ। आयो भने चाहिँ एकदम चाहिँ त्यो जुन अहिले पाकिस्तानी हिसाबले आउँछ नि त्यसरी आउँछ, नत्र चाहिँ त्यो सबैमा त्यो चाहिँ लागु चाहिँ हुँदो रहेछ सर।
हुन्छ हुन्छ, त्यो एकदम डर आउँछ नि राजा,
त्यो होप भन्ने आइडी
उनीहरू चाहिँ डर आउँछ क्या राजा, तिनीहरू आयो भने चाहिँ उनीहरूको टिम पुरै आउँछ भने।
होप तपाईँ व्हाइट ऱ्याबिट हो?
हो म
यो होप छ नि 32nd लेभलको सेभेन्टी पाएँ।
ए के भन्नुभएको हो?
मार्छ तपाईँ गएर हान्नु होला, हामी त फलो दियौँ फलो ब्याक दिएन, हामी त गइँदैन, बरु त गएर रमिता हेरिन्छ, हानिँदैन एउटा रोज पनि। मैले थाहा तपाईँले भनेअनुसार हो, तपाईँले भनेको डेट एकदम फिक्स हो, तर चाहिँ म चाहिँ जाँदैन। हामीले फलो दियौँ फलो ब्याकै दिएन बुढाले।
अरे होपजीले फेरि एउटै कमेन्ट कतिचोटि कुदाइराख्नु भएको छ, देखिसक्यो हो क्या त्यो चाहिँ कमेन्ट उहाँ।
भन्नु पर्यो।
होइन, उहाँ दाईको एकदम बिग फ्यान हो, माथि आउनु खोज्नु भएको टाइम पाउनु भएको छैन उहाँले।
अँ त्यही भएर होला।
ल दाइ, ल धेरै धेरै धन्यवाद। म चाहिँ झरेँ अहिले। सबैलाई धेरै धेरै धन्यवाद छ है।
जी,
हस्, सुपर हिरो जी।
हस्।
तपाईँको दुश्मन भनेको जो जो बोर्डमा तानेका छन् तिनै हुन् अरे।
ए त्यो त माइलाले
चाहिँ फेरि
ल होपजीलाई माथि चाहिँ ल्याउँ न, आउनु माथि आउनु होपजी।
चिन्नु भएको छ के अरे को कस्तो हुनु होइन दाइ? होपजीले मुनिबाट कमेन्ट गरेर के अरे के प्रमाण गर्न थाल्नु भएको हो, उहाँलाई थाहा छ के अरे माइला दाईलाई को छ को छैन भन्ने कुरा त माइला दाईले चिन्ने नचिन्ने मान्छे
अँ,
जिस्काएर हो कि, जिस्काएर हो उहाँले।
हुनुहुन्छ र माइला दाईले त्यही त जिस्काएर माइला दाईले नि देश खाएर शेष भएको मान्छे हुनुहुन्छ के अरे, त्यत्तिकै के है उहाँलाई के भनिराख्नुपर्छ र, के राम्रो के नराम्रो भनेर हामीले सिकाउने होइन नि त।
सबभन्दा बढी मेन
उहाँले सिकाएको चाहिँ हामीलाई बरु बेटर हुन्छ, तर हामीले सिकाउने होइन नि त।
होइन,
होइन, कोही कोही कुरा
एकछिन मैले कुरा गर्नु छ तिमीसँग, मेसेज गर्छु म तिमीलाई टिकटकमा बिउलाई के।
कसलाई? ए,
भोला भाइ, भोला भाइ हो, ए भोला भाइ रहेछ। भोला भाइ मेसेज गर त मलाई।
फोन लगाएको थिएँ कि विष्णुले उठाउँदै उठाएनन् बिउले।
माइला म तपाईँलाई इनबक्समा के अरे तपाईँको मलाई वाट्सएप नम्बर हालिदिनु त, मेसेज गरौँ ल तपाईँको।
म डेटिङ गएको थिएँ।
अब त्यति बेला म्याचको बेला ठ्याक्क लाइभमा हुनुहुन्छ कि हुनुहुन्न फेरि
कति बज्छ अहिले यहाँ? 1 बज्यो जापानमा।
यसो दुःख गरिदिनु होला त्यति भाइलाई।
अहिले कति बज्यो? दुबईको कति बज्यो अहिले?
अहिले यहाँ दुबईको 8:15 भयो बेलुकाको, अब एक घन्टा पछि भनेपछि 9:15मा खेल्ने हो। अब त्यहाँ कति बज्ने हो? 3 बज्ने हो होइन?
2 बज्छ कि 2 बज्छ?
2 बज्ने भयो।
1:15 भयो यहाँ त, 1:15 भयो, 1:15 भयो अहिले।
2 बज्छ।
ए 1:15 भयो भने यहाँ चाहिँ 8:15 भयो, 8:15 भयो, 2:15 हुने भयो, 2 बजी राति 2 बजी हुने भयो।
2 बजे भनेपछि 2 बजीसम्म बसौँ ल, त्यस बेला बसौँ ल।
त्यही भएर त यसो त्यति बेला चाहिँ मलाई उयो गर्नु होला, भ्युवरसिप यसो सपोर्ट गर्नु होला दाइ होइन,
ल ल।
किनकि हामी अब सानो युजर हो नि त, जति पनि अब खोल्ने चाहिँ टिकटक पहिले खोल्या दाइ होइन, बट हामी चाहिँ अलिकति सपोर्ट नपाए मान्छे कि हामी चाहिँ, त्यही त हो नि।
अँ, होइन, ठिकै छ।
जोडिँदै गर्नु न दाइसित, जोडिँदै गर्नु, सजिलो पनि हुन्छ।
म्याच नखेल्ने अब 700 नै जोडिन्छ दाइकोमा त जोडिरहेको छु त दाइकोमा, तर अहिलेसम्म म त्यो गेम खेल्ने तरिकाले चाहिँ जोइन भएको छैन, नत्र त गेस्टमा आइरहेको छु। अस्ति नै आएको थिएँ माइला दाइकोमा होइन, आइरहेको छु म।
विजयजीलाई माथि तान।
आएर चाहिँ कहिलेकाहीँ चाहिँ यसो आफूले सक्दो चाहिँ सपोर्ट गरिरहेको हुन्छ सरकारजी। हाम्रो भ्यू सिस्टरले चाहिँ मलाई फलो ब्याक नगर्ने नै भयो क्या, यो वर्षसँग त गर्दैन जस्तो लाग्यो मलाई।
ए होइन, मेरो अहिले क्रेज भएर हो दाइ, मैले किन नगर्नु? म कहाँको सेलिब्रेटी हो र? म त
ए हो र? नै नै तपाईँ पनि सेलिब्रेटी नै भन्छ तपाईँलाई कसले भन्दैन सेलिब्रेटी?
शिवजीको भक्त हो नि त म त। अनि होइन शिवजी?
जसले नै भन्छ नि तपाईँलाई नि सेलिब्रेटी। अनि शिवजीको भक्त भएर त अनि शिवजीको त हामी भाइहरू फेरि प्यारो भाइहरू, अनि फेरि टक्क लाएर चाहिँ त्यहाँनिर भाइहरूले चाहिँ उ गरेर गर्नु पर्यो नि त। शिव दाई पनि त हाम्रो प्यारो दाई हो नि त, माइला दाई पनि। सो त्यसैले
शिवजी हिजो मलाई के भन्दै थिए, तिमीले र शिव दाइले एउटै ठाउँमा गएर लिप सर्जरी गरेको भन्दै थिए हिजो होइन? हो भन्दै मैले।
होइ त हाल्यो। पुण्यलाई अब के जवाब दिने अरू होइन?
हजुर
पुण्यलाई अरू के जवाब दिने?
सही भन्नुभयो।
पुण्यलाई के छ?
लासको केटाहरू।
ओइ
ए यो लास्ट सास नगर्नु कि
के आज विष्णु दाई होइन,
नगरौँ त, लाइभमा नगरौँ।
लास्टले दिमाग खराब बनायो तपाईँहरू लास्ट।
तपाईँको साउन्डले मलाई झुक्क्याइदिएछ भने दिउँसो
के भन्न आएको छ नि यार, के भने भने अब त्यही भन्नुपर्छ, के भन्नु।
हजुरको जस्तो सेम सेम भोइस होइन, खै कहाँ पुगे आज यार, कहाँ उता मेसेज आएर गएको।
सरकारको घर सुदूरपश्चिमतिर हो?
अँ मेरो सुदूरपश्चिम हो। के भने हो त? भट्ट नाइ हो त?
कुन ठाउँ?
भट्ट हो।
अँ त्यही त। अनि कस्तो बोली, अनि तपाईँले त डोटेली बोली बोल्नु भयो क्या, डोटीतिरको।
अँ म सबै आउँछ, म त्यहीँकै मान्छे हो, त्यहीँकै बासिन्दा हो।
म अछामी हो क्या, अछामतिरको,
कहाँ अरे सुदूरपश्चिममा हजुरको घर?
अच्छा, तिमी कहाँलाई बसन्छ? महेन्द्र बसन्छ हो?
धनगढी, धनगढी टिकापुर।
धनगढी हो? अँ तिम्रो नाम के हो? त्यो पनि मलाई थाहा छ। अहिले म लाइभमा नि नै भन्ने हो म।
ल
बहिनी मलाई सबै थाहा छ के बहिनी,
कस्तो होला
मलाई सबै थाहा छ बहिनी।
सबै। अनि कस्तो तपाईँले त अनि डोटीको भाषा बोल्नु भयो क्या, यो डोटीको भाषा हो नि त, डोटी
के बहिनी ए तेरि म त्यहीँ बस्छु, त्यहीँकै बासिन्दा, सबै रहेछ नि त्यहीँ हो त, सबै थाहा छ त मलाई।
बिउ सिस्टर घर चाहिँ कहाँ कहाँ डडेलधुरातिर हो?
होइन? अछाम हो, पहाड घर अछाम मेरो।
तँलाई दाइ
मङ्गलसेन है भयो।
पहाडगढ अछाम हो।
दाइलाई कहाँ छन्,
अब यहाँ बिउ अब
सरकार
भाउजूलाई कहाँ छन्,
के
दाई,
तँ कहाँ बसन्छ, सबैलाई
तिमी कसै चाहिएको?
सरकार दाई, अछामी हरामी खल्तीमा खरानीवाला हो नि त फेरि म।
मै थाहा छ।
अछामको मङ्गल बजार हो कि मङ्गलसेन भन्ने छ नि,
मङ्गलसेन, मङ्गलसेन हो हाम्रो। मेरो एउटा
साफे बजार,
हेलो तेजेन्द्र दाई, welcome.
आयुषको घर एउटै हो कि, Ayush ठकुरीको।
साफे बजार मङ्गलसेन
तेजेन्द्रजीलाई माथि तान,
के भन्नुहुन्छ म सबै आउँछ के।
तेजेन्द्र दाईलाई माथि तान्नु, माथि।
मलाई पनि थाहा छ।
तान्ने हो त।
आयुष छ नि सरकार दाई, आयुषको र मेरो घर एउटै ठाउँ हो नि, पहाड घर।
तेजेन्द्र दाई आउनु भएको छ नि।
कसको
आयुष के, आयुष ठकुरी हौ
आयुष सिंह ठकुरी
थाहा छ के
आयुष हेन्सी आयुषको हो।
भनेको के? आयुष सिंह ठकुरी उसको घर पनि अछाम त हो नि।
हाम्रो भाइरल। छ्या त्यो डेढेको कुरा नगर है।
हेन्सी आयुष होइन भने हेन्सी आयुष त
अहिले जुन फिल्म खेलिरहेको फिल्म जुन आइरहेछ भनेको
नै नै त्यो उता कुलबाई हो, कुलबाईको पनि उता त्यो होइन कि उसको घर क्या, कस्तो नबुझ्नु भएको अब।
त्यही हो उसको पनि
कुलुवाई त जापान आउँदैछन्।
मलाई म त
को कुलबाई?
हो र।
त्यो कुलबाई जापान भेट्छन् भने मलाई मेरो तर्फबाट एउटा रोज बुके लगाइदिनु ल।
पनि दाइ मालदा चुप्पा पनि अनि एउटा
है शिवजी,
तिम्रो तर्फबाट मैले किन फुल दिने हो र मेरो तर्फबाट दिन्छु गर होइन?
अफकोर्स एकदम सही भन्नुभयो, सही भन्नुभयो, सही भन्नुभयो, सही भन्नुभयो दाइ, सही भन्नुभयो, सही भन्नुभयो।
कति बाँकी हो? अझ मेरो तर्फबाट दिने हो। त्यही त, म आफ्नै तर्फबाट दिन्छु गर।
हो एकदम बिउको तर्फबाट किनिदिनु तपाईँले।
त्यही त नि।
दिएपछि त केटा माइलाले आफैले त्यहाँनिर गएर सेलिब्रेट गर्नु होला होइन?
दाइ, ए दाइ, ए रिस देखाउनु कुलबाईको नाम ल्याएपछि यिनलाई निको लाग्दैन।
तर्फबाट चुप्पा दिनु चुप्पा।
मलाई के बेइज्जत हुन सक्यो त्यहाँ गएर बिउले पठाइदियो है।
होइन दाइ त्यस्तो चाहिँ होइन।
त्यही त।
ए होइन उसले बिउले भने बिउले भन्नेमा चाहिँ हुने कुरो पनि भएन होइन, त्यो नदिनु होला दाइ।
रोज त्यही होइन शिवजी, मलाई थाहा छैन तपाईँले यहाँबाट आफ्नो तर्फबाट भन्दा अगाडि हो ल कुल भाइ, ल अब बिउले अब जापान आयो नि शिवजी पठाइदिनु भनेर अस्ति रोज पठाइदिएको एउटा रोज बुके।
एउटा रोज। नमस्ते नमस्ते दाइ, नमस्ते नमस्ते।
त्यसो
यो खालको रोज यहाँ हेर्नु शिवजी, यो खालको मलाई कुललाई यो खालको रोज बुके दिएर ट्याक्क पठाइदिनु, मलाई अरू केही पनि जान्दिनँ म।
त्यस्तो खालको म कहाँ खोज्न जाने यो फुल अब यहाँ?
प्लिज शिवजी, कहिले तपाईँ यति पनि गर्नु सक्नुहुन्न? म
5 पानीदेखि 10 पानी पर्छ दाइ।
त्यही त।
नेपालबाटै कुरियर गरिदिनु पर्यो।
5 पानीदेखि 10 पानी पर्छ दाइ, बुझ्नु होला कि दाइ, अब के भन्नु
कति भिडभाड हुने हो, कहाँ हुनुहुन्छ, कहाँ भेट गर्ने हो, यहाँ त्यति सजिलो थोडी हुन्छ।
यो खालको रोज फुल बाहिर लिएर जानुपर्छ। माछा पुच्छे दाइ इन the house.
Cargo गरिदिनु के दाइलाई, कार्गो गरिदिनु त्यहाँबाट।
हो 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 हो।
के अरे गणेश दाइ भन्नु न तपाईँ के हो र बहिनीको पनि सपोर्ट नदिने छ?
होइन, तपाईँले कार्गो गर्नु पर्यो नि त, आफ्नो गिफ्ट त अरूलाई दियो भन्नु भएन नि।
ठिक भन्नुभयो, ठिक भन्नुभयो गणेश ब्रदर, एकदम ठिक भन्नुभयो।
भड्का दाइको काम छैन कि भड्कायो दाइ तमले।
कसको?
तमले भड्कायो दाइ।
मैले केही भड्काएन, जे साँचो बोले हो, मैले केही भड्काएन। दाइलाई पनि भड्काएन, यता गणेश भाइलाई पनि भड्काएन, मैले जे हो साँचो बोले हो।
के छ हाम्रो टिकटक महासचिव?
सुदूरपश्चिमी चेली हो, ठाउँलाई बस्छ।
ठिक छ कि होइन, तर माइल दाइले चाहिँ बिउको तर्फबाट उस दिनुपर्छ, चुप्पा दिनुपर्छ एउटा।
दाइले के दिनुहुन्छ, दाइको विषयमा हामीले केही कम
टिकटक महासचिवजी आउनु भएको छ, उहाँलाई पनि बोल्न दिउँ।
ल बोल्नुहोस् टिकटक महासचिवजी, नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार नमस्कार,
नमस्ते। फलो ब्याक आउँदैन, ठिकै छ, धन्यवाद त्यसको लागि।
नआउने हो दाइ।
उहाँको पनि कुरा सुनौँ हामी पनि, महासचिव आउनु भएको छ।
ठिक छ।
चेक गरेर त्यसपछि मलाई यस्तो खालको रोज लिएर जानु।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते हजुर, कहाँबाट महासचिवजी?
साँच्चै महासचिव हो? नमस्ते।
अनि त
म सुर्खेतबाट हो।
सुर्खेत कुन ठाउँबाट हो तपाईँ?
महासचिव पो आएछ।
म सुर्खेत एयरपोर्टबाट हो नानी।
उहाँ नाच्नुहुन्छ पनि, उहाँ रमाइलो मान्छे हुनुहुन्छ महासचिव।
हो तपाईँ
कहाँबाट महासचिव मलाई त टिकटक
मेरो हजुर।
टिकटक स्टार
माइला दाइ, मलाई पनि मोड दिनुहोस्, मोड तपाईँकोमा कसरी जेपिटी गरेर लागि यसो फिल्टर गरौँला।
होइन छन्, अहिले टन्नै छन् गर, आवश्यक परे दिउँला हजुरलाई, अहिले टन्नै छन् मान्छे।
टन्नै मोड छन्, मोडले तल हेर्दैनन्, कमेन्ट हेर्दै हेर्दैनन्। माइल दाइकोमा आइपुग्यो जहिले मोड सब सुतेर बस्छन् हौ।
यस्तो छ कि दाइको
यताबाट चिच्याएर बसिरहनुहुन्छ होइन, मोडहरूले हाँसेर बस्छ।
ब्लक गऱ्यो भने पुरा रिस गाह्रो छ।
मेरो चाहिँ मेरो त
धेरै
लाइभमा म गेस्टमा गएँ भने मेरो चाहिँ आँखा चाहिँ कमेन्टतिर गइरहेको हुन्छ।
मोड भनेको मेरो भाइ जस्तो हुनुपर्छ क्या, यो भुवन बोलिरहेको छ नि मेरो भाइ, यिनीहरू जस्तो हुनुपर्छ कि। खतरा राम्रो मोड हो, खतरा राम्रो हो।
2 मिनट 2 मिनट नि ठिक छ त। दिए हाम्रो ब्रोडमा कुनै पनि कमेन्ट दौडिन्छ त 2 मिनट नि, 2 सेकेन्ड नि दौडिन भ्याउँदैन।
होइन
एकदम मोडको काम चाहिँ होइन, मोड लिएर मात्रै मान्छेलाई ब्लक हान्ने खेद्ने मात्रै होइन कि होइन, के के कमेन्ट आइरहेको छ त्यतापट्टि पनि ध्यान दिनुपर्छ क्या। हजुर चाहिँ माथि बसेर करा करै गर्नुहुन्छ, ब्याड कमेन्ट आयो भनेर कमेन्टवालालाई कराइदिन्छ, मोड हाँसेर बसिदिन्छन्। अनि
महासचिवज्यूको केही कुरा सुनौँ न,
डान्स
केटा हो।
होइन यस्तो छ कि अब हाम्रो बोर्डमा कस्तो छ भन्दाखेरि अब यस्तै रमाइलो गर्ने खाले आउँछन्। अब यिनलाई कति म्युट हान्ने हो र, आज म्युट हान्यो त्यहाँबाट दाइ खोलिदिए यार भन्छन् भोलि, के गर्ने, यस्तै यस्तै छ होइन, रमाइलो गर्ने खाले छन्।
एकदम रमाइलो भन्दा यस्तो इग्नोर तरिकाले रमाइलो गर्दाखेरि जेपिटी बोलेर त्यहाँ दुनियाँ दिवाना गाली गाली सुनेर रमाइलो गर्न अलिकति सही होला जस्तो लाग्दैन
होइन। लेख्दा लेख्दै
अब हजुरलाई कस्तो लाग्छ?
आफै आत्तिएर जान्छन् के।
अब यहाँ कस्तो लेख्या, रक्सी खायो केटोले लेखेका छन्, एउटाले हाँसिया छन्। ओके
यस्तो होइन, यहाँ त एउटा कमेन्ट दौडिनु पर्छ होइन, अनि त्यहाँनिर कतिवटा आइडी छ सब कपी पेस्ट कपी पेस्ट हानिदिन्छ क्या। अनि कपी पेस्टलाई भए जतिलाई के ब्लक हानेर चाहिँ पठाउनु हुँदैन होइन, ब्लक चाहिँ नहान्ने, जस्ट म्युट हान्ने, सुनाउने राख्ने बस।
के हो म्युट भन्ने, म्युट भनेको भन्छ।
म यहाँ अनलाइन भएको बेलामा त्यस्तो मेसेज कुद्दैन, म नभएको बेला मात्रै। मेरो 2 सेकेन्डमा ठ्याक्कै सबै बन्द हुन्छ जति पेस्ट भयो।
अब बलक नहान्नु त्यस्तालाई, बलक हान्नु।
बलक मैले कसैलाई छुँदै छुँदैन कि रुल्सै हुन्छ त्यसको।
ठिक छ।
हान्नु पनि पर्दैन।
माछा पुछेजी कता हराउनु भयो आजभोलि? खै खुलामा राखिदिउँ त, बोल्नुहुन्थ्यो है केही?
होइन, म अघि पनि बोलेको थिएँ नि, मैले नमस्कार दाई पनि भने सुन्नु भएन।
नमस्कार नमस्कार, हजुर हजुर, म यता
महासचिवज्यूको चाहिँ बोलिआओस् भनेर सोधेँ, उहाँ पनि चाहिँ सुन्नु फोटोमा मात्रै आउनुभयो, बोल्नु भएको छैन, सुनिरहेको छु म।
यस्तै छ हेर्नुहोस्, हामी पनि तनावमा छौँ टिकटकमा। हेर्नुहोस्, जता हेरो यस्तै छ, जता हेरो यस्तै छ, रमाउने वातावरणै सकिन थाल्यो क्या टिकटकमा। हेर्नुहोस्,
जता हेरो त्यस्तै छ, जता हेरो त्यस्तै छ भन्ने गीत छ नि, त्यही गीत गाउने अब क्यार नि त।
यति हाँस्ने यति खुसी हुने मान्छे हामी। हाँस संसारलाई हँसाइन्छ, अब आफै हाँस्न छोड्ने दिन आउन थाले। हेर्नुहोस् के गर्नु।
त्यस्तो चाहिँ हुनुहुन्न। तपाईँहरू जस्तो मान्छेहरू चाहिँ हट्नुभयो भने यहाँ रमाइलो, यहाँ गाली गर्ने मान्छे पनि हट्छन्, यिनीहरूको हात चिलाएर बिजोग हुन्छ फेरि। यहाँ गाली गर्ने मान्छे अर्को खोज्दै हिँड्छन्।
अरूलाई कहाँ गाली गर्न पाउँछन् त्यसरी, कहाँ ठ्याङ्क ठ्याङ्क पारिदिन्छ।
गाली गरे चाहिँ ज्याममै तोक्दो रहेछ, गाह्रो रहेछ यहाँ त, बोल्दा पनि चाहिँ सोच पुर्याएर बोल्न पर्ने रहेछ।
बोल्नु पनि गाह्रो छ।
अब त यहाँ त बोल्ने कसरी, यो टिकटकको ब्रोडमा चढ्न पनि 100 चोटि सोचेर चढ्ने, म यहाँ 4 चोटि त तान्दा हेरेर टाइम सकिने बेला चढ्या।
होइन, केही हुन्न, डराउनु पर्दैन।
राम्रो बोल्दा बोल्दै राम्रो गर्दा गर्दै क्या कता चाहिँ परिवारका फोटा लिएर कुदाइदिने भन्ने सातो पुत्लो खाने पनि यस्तो पनि।
माइलो दाई नमस्कार, खान भयो नि माछा पुच्छे भनेर बोलाइहाले यार। के लेख्छन् भन्छु केटा माछा
तर एउटा कुरा चाहिँ मान्नुपर्छ शिवजी, कपी पेस्ट भनेको तपाईँकोबाट सुरु भएको नि फेरि टिकटकमा, पहिला थिएन जस्तो कपी पेस्ट।
हो पहिला थिएन,
सही भन्नु। अनि त्यो यहाँबाट सरेर अनि बिउसिस त हजुरकोमा गएको हो नि त नि कपी पेस्ट। कपी पेस्ट हुन त कतिजना हुन्छ, 100 200 300 400 कतिजना हुन्छन् र? 400 जनालाई पुरा लाटोले बाटा हेरे जसरी हेराएर राख्नेपछि त अनि भोलिपल्टबाट उनीहरू आफै छेक्छन् क्या।
शिवजी, नेपालको ब्रोडमा धेरै कपी पेस्ट भएको मान्छेलाई सम्मान गर्नुपर्छ भने तपाईँ हुनुहुन्छ होला, त्यस्तो कपी पेस्ट हुन्छ। एकचोटि देख्नुहुन्न र?
देख्छु मैले।
यो युजर क्या बाबा चुप।
गेस्टमा बसेर ठुलो कुरा नगर है भाइहरू भन्छ।
कसले हो?
मालदा हिँडा हो, अरू सबै किरा हो अरे। ल धन्यवाद लेखिदिनुलाई पनि।
त्यस्तो नलेखा हो केटा।
जग्गा पाउँछ क्या, लेखेको राम्रै हो।
केही हुन्न, रमाइलो हो, केही फरक पर्दैन।
ठिक छ, लेख्नु
त्यसले त केही अनि यस्ता यस्तै यो त रमाइलो गर्छ नि, यस्ता यस्तै।
केही हुँदैन।
मैले त यसो उमेरको हिसाबले महासचिवको केही कुरा जाओस् भन्न चाहेँ कि, यसो सुन्न मन लाग्यो कि। तपाईँ अब यो टिकटकको यो आइडीको नाम मात्रै महासचिव हो कि वास्तविक महासचिव हुनुहुन्छ कि कहिले यो संविधान कहिले बन्यो थियो, यसको चुनाव कहिले भयो, यसको बारेमा बुझ्न मन लाग्यो।
होइन, मैले यो आइडीको नाम लगभग 4 महिना जति लगभग भयो यो आइडीको नाम निकालेको। पहिला पहिला मैले यो आइडीलाई सुर्खेती बुढो ठिटो भनेर राखेको थिएँ। म सुर्खेतकोबाट हो कि।
ए तपाईँ हो दाइ है, त्यो पुरानो दाइ हुनुहुन्थ्यो।
सुर्खेती बुढो ठिटो भनेर पहिला नानीसँग कुरा भएको थियो नि त एकचोटि।
यस्तो नलेख न केटा, यस्तो कपी पेस्ट नगर न, के लेखेका छन्?
अनि
ल
अहिले त म उता कैलालीको सुखड वशिष्ठ होटल भन्ने थाहा छ नि? थाहा छैन होला। घोडाघोडी अस्पतालनिर बाट हो होइन। मैले यो आइडी नाम कस्तो बनाएँ भने यसो अब सुर्खेती बुढो ठिटो हटाएर यसलाई अब टिकटकको नाम लिन्छु भनेर फेरि पछाडि आफ्नो रियल नाम पनि हालेको छु, हेर्नु होला, रमेश पौडेल भनेर। त्यत्तिकै ख्याल ख्यालमा बनाएको, यसलाई अब हटाउँदैछु मैले।
अब हामी फेरि त्यति कन्टेन्टमा जान सकिँदैन, शिवजी जति सहन सकिँदैन कि, उहाँले जति सहनुहुन्छ नि होइन, सहने शक्ति क्षमता उहाँसँग जति छ नि त्यति हामी सहन सक्दैनौँ होइन। कोही बोल्यो भने फेरि लाइभ काटेर हिँड्ने हामी त्यस्तो छ नि, त्यो भएर खासै बसिँदैन। तर अब हाम्रो शिवजीको त मैले तपाईँको यो लकडाउनको अवस्था भन्यो, कोरोना कालदेखि जब नेपालमा लकडाउन भएर हामी घरभित्र बसेर थुनिएर बस्नुपर्ने अवस्थामा पनि मैले उहाँको लाइभ हेरेर बस्थेँ कि।
हो
मसँग छन्, स्क्रिनसट गरेर राखेको छु, धेरै राखेको छु मैले उहाँको फर्स्ट बिग म्याच, त्यस पछाडि अब सेना गठन गरेको ती सब म हेरेर बसिरहन्थेँ कि।
हजुर हजुर,
तपाईँको लाइभ म बिहानैदेखि बेलुकासम्म हेरेर बस्थेँ हेर्नुहोस्।
होइन त्यति बेला पनि म राति राति अबेलासम्म बसेर सबै भित्र बिचरा कोठा
तपाईँको बोली।
सायद तपाईँ र हाम्रो शिवजीको एज एउटै होला।
थुनिएकालाई।
म 49 वर्षको भएँ,
त्यस्तो बिल्ला हुनु भएन, हाम्रो माइला दाई त्यति हुनु भएन।
शिवजी पनि 49 पुग्नु भएन।
म पनि हुन थालेँ कि अब।
त्यही त म 49 भएँ।
दाइ 45 कटेर 26 हो,
अँ
45 कटेर 26।
45 कटेर, 45 कटेर छ। विष्णुजी कहाँ सुते कि भनेको त जागिया रहेछन् अहिले।
होला उहाँभन्दा महासचिव।
होइन होइन, म
भन्नु।
त्यो नि आज अलिक फुर्सद भएर गएको नि किन हो, नभए त म आउनै भ्याएको छैन अहिले त।
होइन, शिवजी अस्ति बर्थडेमा 16बाट।
अनि
माइला दाई जतिको कन्टेन्ट लिएर उफ्रिने चाहिँ मान्छे यो उमेरमा चाहिँ अलिक कम छन्।
भनेपछि जाँड खान पाइन्न, 21 त भन्नुपर्छ कम्तीमा,
हजुर,
कम्तीमा 21 भन्नुपर्छ के।
ओके, चलो चलो।
कहाँ यहाँ
के भन्दै हुनुहुन्छ हाम्रो महासचिवले?
एउटा कुरा अनि के भनेपछि तपाईँको जति बेला कन्टेन्ट पर्छ नि त्यति बेला 100मा 100% साथ दिने भनेको बिउ नानीले साथ दिएको देख्दा अचम्म लाग्छ कि होइन। उहाँले यति साथ सपोर्ट तपाईँलाई रिसाएर कराएर गाली गरेर होइन कस्तो अवस्थामा पनि साथ दिनुभएको छ, त्यो हामीले बाहिरबाट हेरेका छौँ कि होइन। एउटा चेलीबेटी होइन, चेलीबेटी हाम्रो त चेलीबेटीको हिसाबले होइन, अब छोरी सरहको मान्छे
त मोड छन् के अरे नि यहाँ सत्ता भन्नु त्यता चाहिँ मोड बस्न पाउँछिन् नि महासचिवज्यू।
होइन, उहाँको एउटा त्यस्तो किसिमको हैसियत पनि छ कि नानीमा होइन, आफ्नो औकातको कुरा पनि हुन्छ नि
मोड त नामको मात्रै हुनु, उनलाई टाइमै कहाँ मिल्छ र, उनलाई टाइम कहाँ मिल्छ त्यति यहाँ आएर बस्ने र कसरो कसरो आउँछ।
होइन। सुन्नु, छोरी भएर पनि एउटा छोराको भूमिकामा अहिलेसम्म बसेको देखिरहेको छु कि मैले होइन। जो जिम्मेवारी वहन हुन्छ, कुरा बोली भाषा हुन्छ नि, त्यो यति राम्रो छ होइन। छोराको सरह आफ्नो जिम्मेवारी वहन गरेर बस्नु पनि राम्रो कुरा हो।
केटा मतलब केटी भन्नै पर्दैन उनलाई, व्यवहार केटाहरूको जस्तै छ।
उनी त अघिल्तिर भेटे यहाँ के गानेर ढलाइदिन्छु भन्छन् अरे।
एकदम एकदम एकदम
केटी भन्नै पर्दैन।
होइन, त्यो पनि छ। उनी सुन्नुहोस्, त्यो मान्छेले के भन्छ भने जसले हान्यो उसले जान्यो भन्ने हुन्छ नि, पहिला गएर घचक्क हानेपछि पछि भएर I'm sorry भन्न सजिलो हुन्छ कि मान्छे त्यस्तो तरिकाले बुझ्छु म त होइन। एकदम राम्रो छ। अनि अब हाम्रो अब शिव सर त कुरै नगरौँ, अब उहाँले यो टिकटक यतिसम्म आउने नै थिएन, उहाँले कन्टेन्ट नगरे भए अब कति मान्छेले गाली गर्दा पनि चलि।